पछि इत्सिङको यो उहाँको जर्नी जस्तो हामीले के कुरा गरेका थियौँ भने फाहियान चाहिँ आउँदाखेरि ल्यान्डको बाटो आएर फर्किँदाखेरि सी रुटबाट फर्किनु भएको थियो। स्वानजाङ अथवा वेनसाङ चाहिँ आउँदा पनि के अरे ल्यान्डकै रुटबाट आएको र उहाँ धेरै लामो समय नालन्दा बसेर भारतको विभिन्न ठाउँमा बसेर त्यसपछि फर्किँदा पनि फेरि ल्यान्ड रुटबाटै फर्किनु भएको थियो। र उहाँ चाहिँ 7औँ शताब्दीमा होइन वेनसाङ चाहिँ, र 7औँ शताब्दीकै पछिल्लो समयमा इत्सिङ आएका थिए। र इत्सिङको ट्राभल चाहिँ सी रुटबाट भएको थियो। आउँदा पनि सी रुटबाट सुमात्रा हुँदै, जावा सुमात्रा हुँदै त्यसपछि ताम्रलिप्ती अहिले पश्चिम बङ्गालको एउटा बन्दरगाह, त्यहाँ आएर केही वर्ष बसेर र श्री विजय भनेको सुमात्रामा पनि केही वर्ष बसेर त्यहाँ पनि संस्कृतको अध्ययन गरेर त्यसपछि ताम्रलिप्ती आएर त्यहाँ फेरि बसेर त्यहाँ पनि 2-3 वर्ष बसेर संस्कृतको अध्ययन गरेर त्यसपछि बल्ल मेनल्यान्ड इन्डियाको भारतको भित्री भूभागहरूमा जानुभएको र उहाँ नालन्दामा उहाँ पनि बस्नुभएको झन्डै झन्डै 10 वर्ष जति। र त्यो बसाइमा उहाँले यो हामीले हेरेका थियौँ उहाँको के थियो त डिपार्चर फ्रम चाइना चाहिँ 671 सीमा, फर्स्ट स्टे इन श्री विजय 671देखि 672 झन्डै 1-1.5 वर्ष त्यहाँ बस्नुभयो। त्यसपछि मलायमा केही समय र त्यहाँबाट निकोबार आइल्यान्ड हुँदै उहाँ ताम्रलिप्ती इन्डियामा आइपुग्नुभयो। त्यो भनेको अहिलेको पश्चिम बङ्गाल राज्यको बन्दरगाहतिर त्यहाँ केही वर्ष त्यहाँ झन्डै 2 देखि 3 वर्ष त्यहाँ बस्नुभयो र त्यसपछि बल्ल मेनल्यान्ड जानुभयो। नालन्दा महाविहारमा उहाँ बस्नुभयो 676देखि 685 भनेपछि झन्डै 9 वर्ष, 9देखि 10 वर्ष भनौँ, यो सालले गर्दा 9 वर्ष देखिन्छ तर 10 वर्ष त्यहाँ बस्नुभयो। त्यसपछि फर्किने बेलामा फेरि सी रुटबाटै फर्किने भएको हुनाले उहाँले फेरि श्री विजयमा त्यहाँ भनेको उसमै सुमात्रामै फेरि अर्को 4 वर्ष बस्नुभयो 685देखि 689सम्म। र त्यहाँ बसेर उहाँले लेख्न थाल्नुभयो, आफूले लिएर आएका जुन पाण्डुलिपिहरू थिए तिनको बारेमा चाइनिजमा उल्था गर्न थाल्नुभयो। र त्यसपछि केही समयलाई ब्रिफली उहाँ चाइना फर्किनुभयो फेरि। र त्यो चाहिँ मेनली उहाँले लेख्ने सामानहरूको सङ्कलनको लागि, त्यसको लागि चाहिने स्पेसल मसी होइन, कागज अथवा अरू लेख्ने साधनहरूको जोहो गर्नलाई उहाँ फर्किनुभयो। फेरि फर्केर श्री विजय फेरि बस्नुभयो। त्यसैले थर्ड स्टे, पहिलाचोटि आउँदा पहिलो आउँदाखेरिको, त्यो फर्किँदाखेरिको दोस्रो, यो फेरि चाइना गएर आएछ फेरि तेस्रो स्टे फेरि श्री विजयमा। अब यो चाहिँ 689देखि 694सम्म झन्डै 5 वर्ष त्यहाँ बस्नुभयो र त्यहाँ लेखेर सबै उहाँले लेख्ने काम त्यहाँ सघाउनु भयो। र त्यसपछि चाहिँ फाइनल रिटर्न टु चाइना चाहिँ 695मा 25 वर्ष यसरी बाहिर बसेर उहाँ फर्किनु भएको थियो इत्सिङ। र उहाँले चाहिँ के देख्नुभयो भन्ने कुराको यो रुट मात्र भयो। यसमा एउटा उहाँको बुकमा, उहाँकै बुकलाई जुन उल्था गरेको छ इत्सिङ्स राइटिङमा India and the Malaya Archipelago भनेर बाई इत्सिङ, यसलाई चाहिँ ट्रान्सलेट गरेर चाहिँ जे ताकाकासु भन्नेले गरेको, यो अलि अगाडि नै गरे 18 समथिङतिरको यो। त्यही बुकबाट हामीले लिस्ट उनको कन्टेन्टको लिस्ट हेर्दाखेरि यहाँनिर झन्डै 40वटा कन्टेन्ट लिस्ट देख्छौँ, जसमा उहाँको त्यो हरेक च्याप्टरमा मेन मेन के छ भनेर, त्यो च्याप्टरसँगै पढ्न त टाइम लाग्छ, त्यसैले त्यसमध्येको मेन जिस्ट भन्छौँ नि त्यो हेर्दै थियौँ यहाँ। र त्यसमा उहाँले गरेको रेकर्डिङ, उहाँले गरेको थाहा पाएको, उहाँले खास गरी भारतवर्षमा देख्दाखेरि भेटेको कुराहरूको जुन उहाँले रिपोर्ट गर्नुभएको छ, नोट गर्नुभएको छ, त्यही कुराको हेर्दै थियौँ। जस्तै यसमा लिस्टिङ गर्दाखेरि हामीले पहिलोमा regarding the non observance of Vassa summer रिट्रिटमा कसरी गर्थे भनेर, वर्षावास कसरी बसिन्थ्यो 3 महिना, त्यो मेनली 3 महिना यो वर्षायाममा यो कुराको हेऱ्यौँ। त्यसपछि बिहेभियर टुवर्ड्स the अनर्डमा एकदम स्ट्रिक्ट एटिक्विटी थियो भन्ने कुरा, आफूभन्दा सिनियरलाई र खास गरी बुद्धको इमेजलाई देख्दाखेरि एउटा स्याल्युट गर्ने, त्यो प्रति रेस्पेक्ट गर्ने कस्तो चलन थियो भनेर त्यो अस्तिको पहिलो क्लासमा नै हेरेको थियौँ हामीले।
एकदम प्रोस्ट्रेसन गर्ने, बोइङ निहुरेर होइन स्यालुटेसन गर्ने भयो। त्यस्तै गरी बस्दाखेरि पनि on sitting a small chair at dinner, खाना खान बस्दाखेरि सानो स्टुलमा, स्टुल भन्नाले पिर्का, हामीले जसलाई पिर्का भन्छौँ त्यसमा बस्ने पिठा अथवा स्टुलमा बसेर खाने चलन छ भन्ने कुरा उहाँले देख्नु भएको थियो होइन। चाइनामा चाहिँ अब चाइनामा छुट्टै किसिमले म्याटमा बसिन्थ्यो भने यहाँ चाहिँ सानो पिर्कामा राखेर, जुन चाहिँ हाम्रो अझ पनि गाउँघरमा अझ पनि यो चलन छ। पहिला पहिला अब सहरतिर पनि थियो, आजभोलि सहरतिर अब त्यसलाई हामीले टेबल चेयरले, डाइनिङ टेबल र चेयरले रिप्लेस गर्न थाल्यौँ होइन। तर गाउँघरमा अझ पनि धेरै जसो यो बसेर खाने, कति त हाम्रो त्यो सुकुलमा चकटीमा बसेर गुन्द्रीमा बसेर खाने चलन छ, तर प्रायः जसोको चाहिँ सानो जुन पिर्का राखेर खाने चलन त्यो त्यति बेलादेखिको 7औँ शताब्दी भनेपछि हामी अहिले 21औँ शताब्दीमा छौँ होइन। 1400 वर्ष अगाडि उहाँले जे देख्नु भएको थियो त्यो कुरा अझै पनि कन्टिन्यू छ हाम्रो कल्चरमा नै। त्यस्तै distinction between pure and impure food भने हामी जुठो र प्योर र इम्प्योर भनेर छुट्याउँछौँ खानेकुराहरू, सूची र असूची अथवा हाम्रो नेपालीमा चाहिँ चोखो र बिटुलो भन्छौँ। त्यो कुरा कसरी थियो भन्दाखेरि जस्तो खाइरहेको कुरा बच्यो भने त्यसलाई चाहिँ बिटुलो मान्ने, त्यसलाई फेरि खान न अयोग्य मानिने, बिटुलो मानिने चलन त्यस बेला पनि थियो। अहिले पनि हामी अझ कति हदसम्म मान्छौँ। अब आजभोलि हामी खाएकै चिज त राख्दैनौँ त्यसरी, तर पकाएको चिज चाहिँ त फ्रिजहरूमा पनि राख्छौँ होइन। आजकल त्यसको प्रिजर्भेसन हुने उपाय भएकोले त्यो अब त्यति बेलातिर एउटा प्रिजर्भ गर्ने, त्यसरी प्रिजर्भ गर्ने खालको साधन पनि नभएर हुनसक्छ, अथवा एउटा कल्चरको हिसाबले पनि खानेकुराहरूमा चाहिँ food touched by another person or left over from previous meal were deemed highly impure and strictly forbidden from being consumed. अरूले खाएको खाना जसलाई पुरो भन्छौँ होइन नेपालीमा, र लेफ्ट ओभर त्यो पनि पुरो, जुठो चाहिँ खास गरेर अरूले खाइरहेको खानालाई जुठो भन्छौँ, पुरो चाहिँ खाइसकेर बाँकी रहेकोलाई पुरो भन्छौँ, जुठो पुरो भन्छौँ। त्यस्तो चिजलाई चाहिँ फेरि खान अयोग्य हुने गरी मानिन्थ्यो र त्यसलाई चाहिँ एकदमै खान नमिल्ने भनेर गरिन्थ्यो। त्यसको पछाडि वैज्ञानिक कारण पनि होला, जस्तो अर्कोसँग खाँदाखेरि आजभोलि हामी थाहा पाउँछौँ ब्याक्टेरियाहरू सर्न सक्ने अथवा अरू जर्म्सहरू सर्ने सम्भावना छ। अब जर्म्सको कुरा त्यति बेला थाहा थिएन, माइक्रोस्कोपहरू बनिसकेका थिएन होइन, तर त्यो हुँदाखेरि बिरामी हुन्छ भन्ने कुरा त मान्छेहरूले प्र्याक्टिसले पनि थाहा पाइरहेको थियो। त्यो भएर यो यस्तो चाहिँ गर्नु हुँदैन, जुठो पनि खानु हुँदैन र पुरो पनि खानु हुँदैन भनेर। पुरोमा पनि के भन्छ नि, खाएर बाँकी रहेको भने केही समयपछि त्यहाँ फङ्गस सुरु हुन्छ, त्यहाँ ब्याक्टेरियाहरू सुरु हुन्छ। अहिले त हामीलाई क्लियर भयो किन हुँदो रहेछ त्यो भन्ने होइन, जर्म्स थ्योरीबाट पनि थाहा भयो। अहिले त माइक्रोस्कोपबाट हामी तुरन्तै देख्न पनि सक्छौँ, धेरैचोटि त्यो प्रमाणित पनि भइसकेको छ। तर पहिला त्यसलाई प्र्याक्टिसको रूपमा त्यसो गर्दा मान्छे बिरामी हुन्छन् भन्ने थाहा पाएर त्यसलाई चाहिँ त्यस्तो जुठो अरूसँगको जुठो पनि नखाने र लेफ्ट ओभर पुरो पनि नखाने भन्ने चलन थियो। त्यस्तै गरी क्लिनिङ आफ्टर मिल्स, यसमा चाहिँ ह्यान्ड एन्ड माउथको प्युरिफिकेसन, खाना खाइसकेपछि अब जस्तो खाना अगाडि पनि हात मुख चुट्ने अथवा धुने, खानालाई बस्नलाई भन्ने छँदैछ, त्यो पछि खानापछि नै हात धुने चुट्ने जसलाई भन्छौँ, मुख कुल्ला गर्ने र जिब्रो समेत सफा गर्ने चलन। अब जिब्रो सफा गर्ने चलन चाहिँ अब हामी कहाँ अलिक कम देखिन्छ नेपालको कल्चरमा, इन्डियातिर कल्चरमा चाहिँ अझ पनि बढी व्यापक छ। उनीहरूको त छुट्टै त्यसलाई जिब्री नै प्रयोग गरेर गर्छन्। अब यहाँ नेपालमा चाहिँ त्यो केही समयभित्र आएको थियो त्यो कल्चर, पछि फेरि त्यो अलिक कम भएको छ। हामी अब हातले सफा गर्ने अथवा ब्रसले गर्ने एउटा छ, तर छुट्टै जिब्रीले गर्ने चाहिँ त्यो जस्तो मेटलकै जिब्री बनाएको भेटिन्छ अथवा प्लास्टिक पनि छ आजभोलि होइन। त्यस्तो चिजले त्यो पहिल्यै पनि चलनमा रहेछ त्यस्तो भन्ने कुरा देखिन्छ। र यो हातमुख सफा गर्ने यो चाहिँ उनको लागि नयाँ कुरा भएछ, किनभने अब चाइनामा चाहिँ सायद त्यो चपस्टिकले खाने भएकोले होला, उनीहरूले सायद त्यसरी चुट्नुपर्ने अथवा हातै चुट्नुपर्ने चलन त्यहाँ कम थियो होला, तर भारतवर्षमा चाहिँ यो उनले देखेका थिए। अनि अर्को यो यतिसम्म चाहिँ हाम्रो अस्तिको रेकर्डमा नि आएको रहेछ, 5 नम्बरसम्म, नम्बर 5सम्म क्लिनिङ आफ्टर मिल्स भन्ने। त्यसपछिको पार्ट चाहिँ बाँकी थियो। यसमा चाहिँ 2 jugs for keeping water, एउटा पानी राख्नलाई दुईवटा छुट्टै छुट्टै भाँडा उनले याद गरेको अथवा उनले नोटिस गरेको कुरा, फङ्सनल सेपरेसन होइन, त्यसको कार्य प्रयोजन अनुसारको दुईवटा छुट्टै छुट्टै जग। एउटा चाहिँ monks kept two distinct water vessels, one for pure water used for drinking and cooking and another for impure or common water used for washing bathing and cleaning भने दुई थरीको प्रयोजन के थियो, एउटा चाहिँ पिउनलाई र खानालाई प्रयोग गर्ने र पकाउनलाई प्रयोग गर्नलाई एउटा भाँडाको पानी र अर्को लुगा धुन, नुहाउन अनि सरसफाइ गर्नलाई चाहिँ अर्को भाँडामा पानीको त्यो अब त्यो भेसल भनेको यहाँनिर जग मात्र भनिएको छ, जगभन्दा अलि उपयुक्त नहोला, पानी राख्ने भाँडो होइन, माटोको हुन्थ्यो अथवा मेटलको जेको हुन्थ्यो, त्यो चाहिँ छुट्टा छुट्टै गाग्रोहरू जस्तो चिज, नुहाउन धुनलाई छुट्टै भाँडोमा र खाना पिउन र खाना पकाउनलाई, पिउन र खाना पकाउनलाई छुट्टै भाँडामा, जसले गर्दाखेरि त्यो क्रस कन्टामिनेसन नहोस् भनेर त्यसो गरिन्थ्यो। त्यो पनि उनले नोटिस गरे होइन, no cross contamination. The pure vessel was handle with extreme care to prevent any cross contamination. त्यो माथि खाना पकाउन र पिउनलाई प्रयोग गर्ने पानी चाहिँ एकदमै एक्सट्रिम केयरले मात्र प्रयोग गरिन्थ्यो। भनेपछि त्यसबाट पानी, त्यसमा पानी हाल्दा पानी निकाल्दा एकदमै त्यसमा केही किसिमको फोहोरहरू नपरोस्। जस्तो हामी पनि यो गाउँतिर गाग्रोबाट पानी निकाल्नु पऱ्यो भने पहिला गाग्रोबाट पानी अलिकति छल्काएर त्यहाँ धुलो मैलो केही लागेको छ भने त्यो पखाइसकेर अथवा त्यो त्यति फालिसकेपछि मात्र अर्को भाँडामा सार्छौँ होइन। र सारिने भाँडामा पनि एकचोटि पखालेर खँगालेर अनि त्यसपछि मात्र त्यसमा लिन्छौँ। त्यो चलनमा उहिलेदेखिको यो हाम्रो कल्चरमा अहिले जुन छ त्यो उहिलेदेखिको रहेछ भन्ने कुरा यहाँ देखिन्छ। हामीले हाम्रो जीवन जनजीवनमा यो त्यसै रहिरहेको, तर यसको सुरुवात उहिले धेरै अगाडि भएर रहेछ र 7औँ शताब्दीमा इत्सिङहरू यो वाइनसाङहरू आउँदाखेरि उनीहरूले यो मजाले नोटिसै गरेर रहेछन् भन्ने देखियो यहाँ। र अर्को चाहिँ the morning inspection of water as to insects, अहिंसाको practice. यो चाहिँ पानीमा केही किराहरू परेका छन् कि छ त्यो, किनभने भिक्षुहरू त अहिंसाको एकदमै पक्षपाती, किनभने पञ्चशील मध्ये सबभन्दा पहिलो शीलै त्यो भयो होइन, प्राणातिपाता भन्ने चाहिँ सकेसम्म त्यो झुकिएर पनि नहोस् भनेर कतै हामीले राखेको पानीमा यस्ता साना किराहरू परिरहेछन् कि आँखाले देख्ने नदेखिने त अब सम्भावना भएन, त्यसको पनि चोखो नितो राखेर त्यो त गरेकै छँदैछ, तर देखिने किराहरू अथवा त्यस्ता जीवहरू नपरोस् भनेर every morning monks inspected their drinking water using water strainer to check for living creature. जस्तो उनीहरूले पानी सार्दा नै स्ट्रेनर भनेको छान्ने युज प्रयोग गरेर, छान्नेको प्रयोग गरेर पानी खन्याउँथे, जसले गर्दा केही किसिमले केही परिरहेछ भने त्यो अलग होस्। त्यो चाहिँ पानी सफा गर्ने उद्देश्य भन्दा पनि त्यसमा परेका किरा फट्याङ्ग्रा अथवा ती जीवहरू हाम्रो खानामा आइ नपरोस् अथवा तिनको प्राण लिने काम नहोस् भनेर अहिंसाको प्र्याक्टिस गर्नको लागि त्यसो गर्थे। अनि यसमा प्रिकसन के गर्छ त, consuming unstrained water containing visible insect was treated as severe violation of अहिंसा भन्नु पऱ्यो। यहाँनिर अलिक तल गएछ उसमा, जस त्यो नछानिकन पानी खाइयो भने चाहिँ अहिंसाको एउटा त्यो जुन नियम छ, विनय छ, त्यो भङ्ग भएको मानिन्थ्यो। भने त्यसले गर्दाखेरि पनि पानी सार्दा, पानी बिहान नै सुरुमा पानी प्रयोग गर्नको लागि लिँदाखेरि त्यो सायद खाने पानी, खास गरी खाने पानीहरूको प्रयोग गर्दाखेरि चाहिँ त्यो छानेर मात्रै प्रयोग गर्ने चलन रहेछ भन्ने देखियो। उनले त्यस बेला त्यहाँ यो नोटिस गरेको पाउँछौँ। र त्यस्तै गरी अरू नेक्स्टमा चाहिँ आठौँ नम्बरमा के छ, use of toothwood daily oral hygiene. यो जसलाई हामी दतिउन भन्छौँ। आजभोलि हामी ब्रस प्रयोग गर्छौँ, अब केही समय अगाडिसम्म त ब्रसहरू हाम्रो कल्चरमा थिएन, त्यसले त्यसमा दतिउन हुन्थ्यो होइन। अनि monks daily chewed small fresh twigs of specific wood, दन्तकाष्ठ भनिन्छ, जसलाई हामी दतिउन भन्छौँ होइन, अब यो संस्कृत नाम भयो दन्तकाष्ठ, to clean their teeth and breath. त्यसको लागि चाहिँ हरेक उनले के देखे त, हरेक बिहान डेली नै मङ्क्सहरूले, खास गरी भिक्षुहरूले त्यो स्पेसल काठ, अब त्यो ठाउँ अनुसारको हुनसक्छ, काहीँ निमको हुन्छ, काहीँ बबुलको हुन्छ, त्यो उपलब्ध पनि हुनु पर्यो होइन। र त्यो नालन्दामा त पक्कै पनि बबुल र निमको प्रशस्त पाउने ठाउँहरू भयो त्यो क्षेत्र। त्यसैले त्यस्ता विशेष काठका भने विशेष प्रजातिका बिरुवाबाट निकालिएका साना साना ट्विक्सहरू, जुन हाँगा, त्यो हाँगा पनि नभनौँ, त्यसको सानो ट्विक्सलाई के भन्छ हामी, छेस्कोहरू होइन, त्यसलाई चपाएर ब्रस बनाएर दतिउन बनाएर त्यसले दाँत सफा गर्थे र मुख पनि सफा गर्थे, ब्रेथ पनि सफा गर्नलाई। यो भनेपछि ब्रसको एउटा सुरुवात मान्नु पर्यो हामीले, त्यसरी हुन्थ्यो।
अनि यसमा उनले के देखे त कल्चरल सकमा उनले चाइनासँग जाँदाखेरि Itsing found this daily routine highly praiseworthy and lamented that it was not equally emphasized in China. उनले यो कुरा चाहिँ के भने नि, यस्तो यो राम्रो कुरा रहेछ यो प्र्याक्टिस चाहिँ, हामीले दाँत सफा गर्नु, मुखको ब्रेथहरू सफा गर्नेलाई यसरी केही विशेष खालका ट्विक्सहरू भेटियो भने हुँदो रहेछ भन्ने कुरा हामीलाई किन थाहा नभएको उहाँ चाइनामा, हामीले त गरिरहेको छैनौँ यो भनेर आफ्नो कल्चर चाइनातिरमा चाहिँ यो नभएकोमा उनले ल्यामेन्ट पनि गरे होइन, दुखेसो पनि गरेका थिए। हामी कहाँ यो छैन, यहाँ त यस्तो राम्रो प्र्याक्टिस भइरहेको रहेछ भनेर त्यो पनि उनले उल्लेख गरेका छन्। त्यसै गरी अर्कोमा rules about the reception at the Uposatha day. यसमा उपसथ डेको दिनमा गरिने प्र्याक्टिसमा अन उपसथ डे खास गरी फास्टिङ डे, उपसथ भनेको जुन व्रत बस्ने दिन हुन्छ त्यो दिनमा lay devotees invited monks to formal assemblies, presenting them with clean, specially prepared meals and material offerings. यो चाहिँ खास गरी उपसथको अन्त्यपछि, व्रतहरूको अन्त्यपछि, जसलाई हामी आजभोलि चिवर, कठिन चिवर भनेर ऊ मङ्कहरूले, खास गरी थेरवादी मङ्कहरूले त्यसरी एउटा मान्ने गर्नुहुन्छ। लामो वर्षावासको अन्त्यपछि त्यसलाई टुङ्ग्याउने दिनमा चाहिँ ले पिपलहरूले, डिभोटिजहरूले आएर उनीहरूलाई अथवा आएर अथवा बोलाएर त्यस्तो लुगा दिने, खानेकुराहरू दिने, स्पेसल प्रिपेयर गरेका खानेकुराहरू दिने र ठुलो ग्यादरिङ एसेम्ब्लिजहरू गरेर ती चिजहरूको अफर गर्ने गरिन्थ्यो भन्ने उनले त्यो पनि नोट गरे। अनि यसमा रेसिप्रोकल मेरिटमा अनि मङ्कहरूले त्यसको बदलामा के गर्ने त भन्दा रेसिप्रोकेट चाहिँ the monks responded by reciting sutras and offering blessing to generate spiritual merits to the householder. अनि त्यसको बदलामा अथवा त्यसको एउटा मङ्कहरूलाई त्यो खानपिनको कुरादेखि लुगाफाटा अथवा जे दिन्थ्यो अफरहरू, त्यसको सट्टामा मङ्क्सले चाहिँ उनीहरूलाई सूत्रहरूको च्यान्टिङ गर्ने, सूत्रहरू सुनाउने, बुझाइदिने र उनीहरूको स्पिरिचुअल ग्रोथको लागि, हाउस होल्डरहरूको स्पिरिचुअल ग्रोथको लागि चाहिँ एउटा देशना दिने भनौँ न होइन, देशना दिने काम गर्थे। यसबाट एउटा के देखिन्छ भने बिस्तारै एउटा डिस्टेन्स चाहिँ बढ्दै गइरहेको थियो, तर कल्चर पुरै नष्ट भइसक्यो। जस्तो हामीले यो अस्तिको टर्म पेपरको प्रेजेन्टेसनमा नि धेरै प्रेजेन्टमा के देखियो भने बिस्तारै ठुल्ठुला महाविहार बन्दै गएपछि मङ्क्सहरू चाहिँ महाविहारमा जम्मा हुने र ले पिपलहरूबाट बिस्तारै बिस्तारै टाढिँदै जाने अवस्था त सिर्जना भएको थियो, तर केही लिङ्क अझै बाँकी थियो भन्ने कुरा यहाँ देखिन्छ। किनभने उनीहरू कम्तीमा उपसथको बेलामा त्यो ले पिपलहरूसँग भेट्थे, उनीहरूले केही अफर गर्थे र भिक्षुहरूले उनीहरूलाई एउटा स्पिरिचुअल ज्ञान दिने, देशना दिने काम गर्थे। भनेपछि त्यो थोरै, तर यो डेली बेसिसमा नभएर पहिला जस्तो डेली बेसिसमा हुन्थ्यो पहिला, किनभने पहिला त मङ्क्सहरू आफै भिक्षाटन गर्न जान्थे। भिक्षाटन गर्दा भिक्षा त्यो खानेकुरा माग्न जाने मात्र होइन, उनीहरूले त्यो भिक्षाटन गरेको ठाउँमा अथवा जुन ठाउँमा गएर उनीहरूले त्यो दिनको खाना खान्छन् त्यो पनि एक छाक मात्र खान्थे होइन, त्यो ठाउँमा केही न केही देशना दिएर आउने, स्पिरिचुअल मेरिटको कुराहरू त्यहीँ दिएर आउने त्यो चलन थियो सुरुमा। अब बिस्तारै यसरी महाविहारहरू बन्न थाले, त्यो बिस्तारै डिस्टेन्स बढ्न त थालेको थियो, तर एउटा सर्टेन डेजहरूमा यसो उपसथहरूको दिनमा चाहिँ ले पिपलहरूसँग कनेक्सन हुने गर्थ्यो भन्ने देखिन्छ। अर्को छ दसौँ नम्बरमा उनले देखेको कुरा necessary food and clothing, simplicity and moderation. जस्तो कति चिज चाहिँ मङ्कले राख्न मिल्ने अथवा कति कुरा उनीहरूले युज गर्न मिल्ने, जस्तो अपरिग्रह भन्छ होइन, यो हुन त अपरिग्रह भन्ने कुरा बुद्धिस्टबाट मात्र भन्दा नि जैन फिलोसफीबाटै आएको, किनभने आफूले चाहिने भन्दा बढी सङ्ग्रह गर्दै नगर्ने भन्ने, चाहिने भन्दा आफूलाई एकदम मिनिमम जरुरी हुन्छ नि, नभई नहुने चिज बाहेक अरू केही पनि आफूसँग नराख्ने भन्ने, त्यो भएर सायद जैनहरू त कति त उनीहरूको प्र्याक्टिसमा केही पनि नलाउने समेत पनि छन् होइन, त्यो पनि हाम्रो लागि नेचुरल होइन भनेर। तर बुद्धिस्टले चाहिँ त्यति साह्रो एक्सट्रिममा नगएर लुगा लाउने, त्यही भएर जस्तो कति ठाउँमा हामीले बुद्धको र जैन तीर्थङ्करको मूर्ति देख्दाखेरि झुकिन्छौँ, तर एउटा ठ्याक्कै फरक देखिने भनेको जैन गुरुहरूको मूर्ति चाहिँ अलमोस्ट त्यो लुगै नलाएको नाङ्गो खालको हुन्छ, उभिएको कन्डिसन भए पनि बसेको कन्डिसन भए पनि। बुद्धको मूर्ति देख्दा बुद्धको मूर्तिमा चाहिँ लुगा लगाएकै हामी भेट्छौँ होइन, त्यो चिज पनि यहाँ छ। उनले यहाँ देखेको चाहिँ monks were limited to essential modest clothing, जसलाई ट्रिपल रोब भनिन्छ, तिनवटा एउटा चिवर, जे लगाउनु पर्ने एकदमै थोरै मात्र लगाउने। And simplistic food given in charity, र खानेकुरा पनि एकदम सिम्पल भनेपछि त्यसमा धेरै मसलादार खाने नभएर धेरै चिल्लो पिरोदेखि अब धेरै नै जिउलाई आलस्य पार्ने चिजहरू नहुने खालको एकदम सिम्पल खाना र लुगा पनि एकदमै सिम्पल इसेन्सियल मात्र, जसमा चाहिँ जसलाई चाहिँ ट्रिपल रोब भनिन्छ, त्यो चिवरलाई चाहिने एकदमै आवश्यक चिज मात्र। एन्टी होर्डिङ भनेको अपरिग्रह नै हो यो, इङ्ग्लिसमा एन्टी होर्डिङ भन्छौँ। परिग्रह भनेको सङ्ग्रह गर्नुभयो, अपरिग्रह भनेको सङ्ग्रह नगर्नु, आफ्नो लागि पछि चाहिन्छ भनेर नराख्ने। अब गृहस्थीमा त त्यो आवश्यक पर्छ होइन, आजलाई मात्र भएर पुग्दैन भन्छ, सकेसम्म गृहस्थले पनि धेरै पछिसम्मलाई जस्तो भन्छ नि 7 पुस्तालाई पुग्ने गरेर जम्मा गर्ने, त्यस्तो चाहिँ त गर्नु भएन। तर मङ्कले त त्यो फिटिकै गर्नु भएन, आफ्नोलाई चाहिने एकदमै मिनिमम रिक्वायरमेन्ट मात्र राख्ने, कुनै पनि चिज एन्टी होर्डिङ चाहिँ नगर्ने, जम्मा गरेर म भोलिलाई चाहिएला पर्सिलाई चाहिएला भनेर अति सङ्ग्रह चाहिँ नगर्ने, जसलाई अपरिग्रह भन्छौँ, anti hoarding. Accumulating excess material possession or hoarding food beyond what they require for immediate survival was explicitly barred by the Vinaya rules. मङ्क्सहरूलाई चाहिँ एकदमै कडा नियम थियो यसको लागि, आफूलाई तत्काल चाहिने खाना, तत्काल चाहिने लुगा बाहेक केही पनि चिज सङ्ग्रह नगर्ने होइन, त्यो गर्नु भने चाहिँ विनय रुलको एकदमै विपरीत मानिन्थ्यो, त्यो अपरिग्रहको एकदमै नियम पालना गरिन्थ्यो यसमा। अनि अर्को the mode of wearing garments, जस्तो कसरी लाउने भन्ने कुरा, जुन चिवर छ उसले लाउने, मङ्क्सले लाउने अथवा भिक्षुहरूले लाउने चिवरको बारेमा राइट सोल्डर बेयर, जस्तो दायाँ सोल्डर दायाँ कुम चाहिँ देखाएर लाउने, यो अहिले पनि हामी कति भिक्षुहरूमा त्यो प्र्याक्टिस देख्छौँ। Indian monks wore robes wrapped precisely according to Vinaya standard. उनीहरूले लुगा लाउँदा नि विनयमा जुन एउटा स्ट्यान्डर्ड मेन्टेन भनिएको छ त्यो अनुसार typically leaving the right shoulder bare during formal assemblies and worship as a sign of respect. जस्तो चिवर लाउँदाखेरि कुनै बेला अब उनीहरूले दुवै कुम पनि छोप्छन्, तर मेनली वर्सिपको बेलामा र रेस्पेक्ट गर्ने बेलामा आफूभन्दा मान्यजनहरूको अगाडि पर्दाखेरि चाहिँ दायाँ कुम खुल्ला राख्ने, जुन हामी प्रायः जसो बुद्धको मूर्तिमा पनि देख्छौँ, जस्तो चिवर चाहिँ बायाँबाट गएर छोप्या हुन्छ, दायाँ कुम चाहिँ खुल्ला हुन्छ होइन। अब यो चिज हामी मथुरा आर्टमा देख्छौँ, तर तपाईँले आर्ट र कल्चरमा याद गर्नुभयो होला, मथुरा आर्टमा यो ठ्याक्कै देखिन्छ। उता ग्रेको आर्टमा अथवा हेलेनिस्टिक आर्टमा चाहिँ फेरि त्यो चिवरले उताको जस्तै रोमतिरको अथवा ग्रिकतिरको जस्तो लुगा जिउ पुरै ढाकिएको बुद्ध अथवा दुवैतिरको कुम ढाकिएको लुगा देख्छौँ। त्यो चाहिँ कल्चरको फरक देखिन्छ त्यसमा होइन। खास यताको कल्चरमा दायाँ कुम खुल्ला राख्ने चलन हो, तर अब उता हेलेनिस्टिक कल्चरमा अथवा ग्रिक कल्चरमा चाहिँ त्यो लुगा त्यस्तो नभएर उनीहरूको टोगा जस्तो सबै लुगा लाउने भएर हामीले बुद्धको मूर्तिमा नि यो दुई थरीको फरक देखिनुको कारण त्यो कल्चरको फरकले गर्दा हो। तर नालन्दा त अब मध्य भारतमै पर्यो, त्यही भएर यहाँको लुगामा चाहिँ भिक्षुहरूले लाउने लुगा त्यसरी अरू बेला छोपे पनि खास गरी पूजाको बेलामा र एसेम्ब्लिजको बेलामा अनि आफ्ना गुरुजनहरू आफूभन्दा सिनियरहरूलाई भेट्दाखेरि त्यो एउटा सम्मान स्वरूप पनि एउटा एकपट्टि दायाँपट्टि खास गरी दायाँ कुम चाहिँ खुल्ला राख्ने र बायाँ मात्रै चिवरले छोप्ने, त्यसरी सबको लाउने भन्छौँ नि, त्यो चाहिँ बायाँतिर लाने, दायाँ चाहिँ खुल्ला राख्ने चलन थियो। अनि अर्को रुल के देखे त उनले 12 नम्बर हामी देख्छौँ, rules concerning the nuns dress and funeral, strict separation of simplicity and simplicity. Nuns were specific modification of the standard robes to ensure modesty. नन्सहरूले पनि जो भिक्षुनीहरू थिए, भिक्षुनीको चलन अब यो यहाँ उल्लेख भए अनुसार यहाँ सामान्य थियो भन्ने देखियो होइन, किन भिक्षुनीको लागि नै रुल थियो भनेर। हामी भन्दा कति ठाउँमा भिक्षुनीको भिक्षुनी भनेर भनिने शब्द चाहिँ लगभग बुद्धको कालको 500 वर्षपछि त्यो टुटेको थियो भन्ने पनि सुन्छौँ। तर यहाँनिर कुनै रूपमा भिक्षुनीहरू थियो, जस्तो अहिले पनि श्रीलङ्का म्यानमारतिर पनि महिला भनौँ न महिला भिक्षुनीहरू हुन्छन्, तर उनीहरूलाई भिक्षुनी भनेर नभनेर, जस्तो नेपालमा पनि हामी यता बुद्धिस्ट नन्सहरूलाई गुरुमा भन्छौँ यहाँनिर होइन, नेवार बुद्धिज्ममा चाहिँ। कल्चरली त हाम्रो त्यो सकिसकेको छ, पुरानो प्र्याक्टिसमा। तर जब रिइन्ट्रोड्युस भयो थेरवादी बुद्धिज्मको, अनि त्यसरी भिक्षुणी बन्ने भिक्षुणीहरूलाई चाहिँ त्यो वर्ड शब्द भिक्षुणी भनेर नभनेर हामी गुरुमा भन्छौँ, किनभने त्यो एउटा ऊ टुटेको छ भन्ने एउटा कन्सेप्ट छ त्यो हुनाले। अनि यता हिमाली बुद्धिज्ममा चाहिँ हामी के आनी भन्छौँ त्यो त्यसरी भिक्षुणी भन्नेहरूलाई, होइन। र यो चलन अथवा भिक्षुणीको चलन त्यहाँ थियो भन्ने कुरा देखिन्छ, किनभने त्यो सम्बन्धी नियम थियो भनेपछि यस्तो यस्तो नियम रहेछ भनेपछि त्यहाँ भिक्षुणीहरू पनि पक्कै थिए। र त्यसपछि त्यसरी nuns wore specific modification of the standard of to ensure modesty. एकदम नन्सहरूलाई मोडेस्टीको लागि छुट्टै स्ट्यान्डर्डको एउटा लुगाहरू अथवा चिवर लगाउने चलन थियो। र अर्को फ्युनरल स्ट्यान्डर्ड्समा their funerals followed simple, respectful monastic protocols that emphasize impermanence, handled primarily by the local Sangha without secular opulence. यो चाहिँ कुनै पनि भिक्षु भिक्षुणीको मृत्युमा, होइन, मृत्यु संस्कार गर्नलाई एकदमै सिम्प्लिसिटीबाट गर्ने र त्यो इम्पर्मानेन्सको ज्ञानलाई अथवा त्यो प्र्याक्टिसलाई चाहिँ प्रयोग गर्ने गरी एकदमै सिम्पल सङ्घले नै त्यो गर्थे र त्यसमा कुनै किसिमको एउटा धार्मिक त्यो गन्ध आउने भन्छौँ नि, होइन, त्यसो नगरिकन एकदम सिम्पल किसिमले एउटा संस्कार गर्ने चलन थियो। अब यो संस्कारमा चाहिँ खास गरी यहाँ हामी अलि पछि देख्छौँ, धेरै जसो चाहिँ यो पुर्ने चलन, त्यस बेलासम्म पुर्ने चलन बढी रहेछ भन्ने देख्छौँ। केही ठाउँमा के अरे अग्नि संस्कार पनि गरिन्थ्यो होला, तर उनले यहाँ उल्लेख गरेको भने चाहिँ जमिनमा पुर्ने चलनकै कुरा छ। अर्को एउटा यसमा देखेको उनले कन्सिक्रेटेड ग्राउन्ड, कल्पभूमि भनेर separate place for kitchen, store and dispensaries away from their residing places for monks. अर्को उनले देखेको किचनको प्लेस, स्टोर प्लेस र मेडिकल सप्लाईको प्लेस चाहिँ बस्ने ठाउँभन्दा अलग्गै छुट्टै। यो हामी नालन्दाको त्यो अहिलेको रुइनमा गएर हेऱ्यौँ भने उनीहरूको क्वार्टरहरू जुन के अरे बस्ने ठाउँहरू छ, कोठा सानसाना खोपीहरू, कोठाहरू, त्योभन्दा अलग्गै खानाको एउटा किचनको र स्टोरको पार्ट चाहिँ अलग्गै नै छुट्टै नै राखिएको छ। त्यसको पनि एउटा कारण पनि थियो, होइन, त्यो खानपिनको चिजहरू चाहिँ बस्ने ठाउँबाट अलिक टाढा राख्ने त्यो चलन उनले त्यहाँ याद गरेका थिए। त्यस्तै अर्को चाहिँ the summer retreat of five Parishad inclusively of the रिट्रिटमा the annual rain retreat applied universally to all five divisions of the Buddhist community, monks, nuns, novice monks, novice nuns and probationers. भनेपछि पाँचै तहका पूर्ण भिक्षुहरू, त्यस्तै श्रामणेर भनेर जसलाई भन्छ नयाँ मङ्क्स, नयाँ ननहरूदेखि लिएर प्रोबेसनर, जसमा त्यो हामी उपोषणमा उसमा गर्ने के अरे गृहस्थहरू पनि आएर केही समय एउटा व्रत बस्ने जसो गर्छन्, त्यो तिनीहरूको लागि चाहिँ छुट्टै एनुअल रिट्रिटको राम्रो त्यहाँनिर व्यवस्थापन थियो भन्ने देखिन्छ। Ensuring everyone engage in the synchronized monastic discipline. त्यो बसुन्जेल एकदमै सबै मोनास्टिक डिसिप्लिनमा बस्ने खालको उनीहरूले वातावरण बनाएका थिए। यो कुरा पनि उनले त्यहाँ नोटिस गरे। हामीसँग कति टाइम छ टाइम चाहिँ ल। अनि यसपछि नेक्स्टमा चाहिँ उनले देखेको कन्सर्निङ the Pravarana Day भनेको end of the retreat confession. At the conclusion of the Varsha, वर्षावासको अन्त्यपछि अथवा समर रिट्रिटको अन्त्यपछि monk gather for the Pravarana, ceremony where they invited peers to openly point out any fault or offense they might have committed during the retreat. र वर्षावासको बेलामा आफूले आफूबाट कुनै गल्ती भयो कि भनेर त्यसको एउटा जुन रिभ्यू गर्ने, त्यसको लागि चाहिँ पियर मङ्क्सहरूको बिचमा एकअर्कालाई मबाट के मिस्टेक भयो, मबाट के गल्ती भयो भन्ने कुराको एउटा समालोचना गर्ने भन्छ नि, होइन, त्यो चाहिँ गर्ने चलन थियो भन्ने कुरा उनले त्यो पनि नोटिस गरे। किन वर्षावास वर्षुन्जेल जुन स्ट्रिक्टली रुलहरू पुरा पालना गर्नु पर्थ्यो, त्यसमा कुन चाहिँ रुल भङ्ग भयो, कुन चाहिँ रुलमा उसले पुरा गर्न सकेन भन्ने आफूले पनि थाहा पाउने होला, तर अरूले देखाइदिन दिने गरेर एउटा रिभ्यू गर्ने चलन थियो भन्ने देखे उहाँले नोटिस गर्नुभयो। र अर्को चाहिँ about spoon and chopsticks eating with ह्यान्ड्समा उनले अब यो चाइनासँग कम्पेयर गर्दाखेरि के देखायो त, Itsing observed that Indian monks specially explicitly prefer eating with their clean right hand. के चाहिँ देखाएको थियो, यहाँका भारतीय भिक्षुहरूले चाहिँ प्रयोग पनि प्रायःले दायाँ हातै प्रयोग गर्ने र सफा गरेर हातैले खान्थे, they didn't use spoons भनेर होइन। युटेन्सिल्समा bias, spoons were used rarely only for liquid broth. जस्तो केही झोल पदार्थ खानु पर्दा मात्रै स्पुन प्रयोग गर्ने, नत्र भने त्यो प्रयोग नगर्ने। And chopstick ubiquitous in China were entirely expand and viewed as foreign custom. जस्तो अब चाइनामा त चपस्टिक प्रयोग गर्थे, अनि यता भारतवर्षमा चाहिँ चपस्टिक चाहिँ प्रायः कसैले पनि प्रयोगै गर्दैन थियो, जान्दैन थिए अथवा गर्दैन थियो, त्यो आफ्नो यताको खाने कल्चरमा त्यो आएकै थिएन। चम्चा जस्तो चिज त प्रयोग गर्थे, तर सुप खाने अथवा जस्तो झोल पदार्थ खानु पर्दा मात्रै होइन भने प्रायः जसो हातैले, दायाँ हातले, त्यो सफा दायाँ हातले खाने थियो भनेर। भनेपछि उनले आफ्नो चाइनाको कल्चरसँग कम्पेयर गर्दा चपस्टिक त छँदै थिएन, चम्चा पनि एकदमै रेयर केसमा मात्र प्रयोग गर्ने, खास गरी झोल पदार्थै मात्र खानुपर्दा होइन भने प्रयोग गर्दैन थियो भन्ने उनले नोटिस गरे। र अर्को चाहिँ प्रोपर अकेजन फर स्यालुटेसन, जस्तो अभिवादनको एउटा अकेजन कुन हो त भनेर। Salutations and excuse me, salutation and prostration were restricted to specific appropriate times. जस्तो जति पनि बेला जसलाई पनि देख्ने बित्तिकै स्याल्युट गर्ने नभएर एउटा सर्टेन अवस्थामा स्याल्युट गर्ने, सर्टेन अवस्थामा चाहिँ त्यो अभिवादनहरू नगर्ने भन्ने पनि त्यहाँ नियम रहेछ भन्ने देखियो। भने जस्तो एक्सेप्सनमा monks were barred from bowing to seniors when someone was eating while in the restroom or when engaged in specific unclean or inappropriate tasks. जस्तो मान्छेले नुहाइरहेछ, खाना खाइरहेछ अथवा कता रेस्टरुममा बसिरहेछ, त्यस्तो बेलामा चाहिँ स्यालुटेसन नगर्ने, किनभने स्यालुटेसन गर्ने बित्तिकै त्यसको फेरि रेसिप्रोकेट पनि गर्नु पर्यो भने खाइरहेको मान्छेले कसरी गर्ने होइन। अब त्यो नुहाइरहेको मान्छेले अथवा त्यो आफ्नो क्लिनिनेसमा बसिरहेको बेलामा त्यो कसरी गर्ने, रेस्टरुममा बस्दाखेरि झनै भएन होइन। भनेपछि त्यस्तो बेलामा चाहिँ गर्नु हुँदैन भन्ने नै नियम रहेछ भन्ने पनि उनले नोटिस गरे। अनि अर्को कन्सर्निङ इभ्याकुएसन र खास rigid sanitation, monastic compounds had detached toilet facilities engineered with specific cleaning mechanism. र यो कुरा चाहिँ उनले के देखायो त, त्यहाँ मोनास्टिक कम्पाउन्डभित्र डिट्याच टोयलेटहरू, बस्ने ठाउँभन्दा अलग्गै, अलिक परै अलग्गै, र त्यो एकदम इन्जिनियर गरेर बनाएको, र त्यो चाहिँ अहिले पनि देख्न सकिन्छ। त्यहाँनिर ढलको व्यवस्था छ, राम्रै ढलको व्यवस्था, त्यो व्यवस्था चाहिँ लगभग उता सिन्धु घाटीको सभ्यताको जस्तो अलग्गै। तर सिन्धु घाटीको सभ्यतामा चाहिँ हरेक घरको घरमा अट्याच बाथरुमहरू थियो, त्यो चाहिँ गृहस्थीको लागि, सायद त्यो सुरक्षाको लागि अथवा सजिलोको लागि। तर यहाँ चाहिँ मोनास्टिक भएको हुनाले बस्ने ठाउँबाट अलग्गै छुट्टै, तर त्यसको एउटा राम्रो ढल निकास भएको व्यवस्थापन अथवा त्यो ड्रेनेज सिस्टम राम्रो भएको त्यो अहिले पनि देख्न सकिन्छ। हामी नालन्दातिर जाँदाखेरि त्यो ढलको व्यवस्थापन, पानीको ढलको पनि एउटा छँदैछ, अनि यो टोयलेटको छुट्टै व्यवस्था। प्युरिफिकेसनको प्रोटोकलमा monks followed a strict multi-step washing rituals using soil, clay or water after using the latrine to ensure total physical purity before returning to sacred grounds. जस्तो उनीहरू टोयलेट गएपछि एकदम त्यो प्योर भएर आउनुपर्ने, त्यो छुट्टै खालको क्लेले अथवा सोइलले त्यो माडेर धुनुपर्ने, पखाल्नुपर्ने त्यस्तो नियम थियो भन्ने कुरो देखिन्छ। अब त्यो क्ले पनि फेरि छुट्टै, जस्तो जुनसुकै माटो नभएर छुट्टै खालको, जस्तो हामी कहाँ पनि धेरै अगाडिसम्म चलन थियो त्यो कमेरो माटोहरू प्रयोग गर्ने, त्यसरी कमेरो माटोको प्रयोगले हातहरू धुने, सफा गर्ने र अनि त्यसपछि दही पखाली गरेर मात्रै अनि फर्किने, त्यत्तिकै चाहिँ नआउने भन्ने त्यो नियम थियो भन्ने उनले देखे। अनि अर्को रुल्स फर अर्डिनेसनमा admission into the Sangha require a legitimate quorum of senior monks, rigorous questioning regarding the candidate's eligibility, like जस्तो कोही पनि मङ्क, कोही पनि नयाँ मान्छे सङ्घमा आउनु छ भने उनको टेस्ट लिइन्थ्यो होइन, उनलाई कोरम, सिनियर मङ्कहरूको कोरमले एउटा बहुमतले उनलाई स्वीकार्नु पर्थ्यो अनि मात्र। अनि त्यस्तै रिगरस क्वेसनिङहरू हुन्थ्यो, जस्तै उनको क्यान्डिडेटको एलिजिबल छ कि छैन भनेर हेर्ने, जस्तो फ्रिडम फ्रम डेप्ट, कतै ऋण लिएर बसिरहेछ कि ऋणबाट मुक्त भएको छ कि छैन, कुनै रोग छ कि छैन उनलाई, अनि the or royal obligation अथवा राज्यप्रतिको कुनै उनको जिम्मेवारी केही छ कि छैन, त्यो कुरा सबै सोधेर मात्रै अनि त्यस्तो चिजबाट मिल्छ भनेपछि मात्रै उनलाई त्यो के अरे मङ्क बनाउने अथवा उनलाई विहारहरूमा, महाविहारमा भित्र्याउने चलन त्यो थियो नियम भन्ने उनले देखे होइन। And exact adherence to the textual Vinaya procedure, त्यसको लागि विनयमा जे लेखिया छ त्यो कुराको सबै नियम पालना गरेर मात्रै नयाँ मान्छेलाई अथवा नयाँ जो चाहने भिक्षु बन्न चाहनेलाई भिक्षु बनाउने चलन रहेछ, जोसुकैलाई भिक्षु बनाउने। किनभने हामीले अगाडि पनि देख्यौँ कतिजना चाहिँ अपराध गरेर भिक्षु बन्न आउने, कोही काम गर्न अल्छी लगाएर खाना पिउन सजिलो त्यो सिधै पाइन्छ भन्ने हिसाबले आएको 60,000 मङ्क्सहरूलाई त तेस्रो सङ्घायनको बेलामा सम्राट अशोकले नै निकाल्नु परेको थियो होइन। त्यस्तै उता पछि यो चलन त्यो फेरि त्यही होला भनेर महाविहारमा, यो ठुलो महाविहारहरूमा चाहिँ एकदम रिगरस क्वेसनिङ पछि मात्रै उनीहरूलाई भित्राइन्थ्यो भन्ने कुरा उनले देखे। नत्र त्यो एउटा जुन विचलन हुन्छ नि होइन, मान्छेहरू अपराध गरेर पनि भिक्षु बनेर लुक्न आउने अथवा कसैको ठुलो ऋण तिर्न छ भने त्यो ऋण तिर्न नसकेपछि भिक्षु भनेपछि अब मैले त संसारै छोडिसकेँ, अब मसँग के किन उठाउनु भन्ने त्यसो पर्ला भनेर त्यो चिजहरूबाट मुक्त भएकोलाई मात्रै अथवा त्यस्ता ठुला देवताहरू नभएकोलाई मात्रै अनि सङ्घमा सामेल गर्ने चलन रहेछ र विनयको एकदमै नियम पालना गरिन्थ्यो भन्ने उनले त्यो पनि नोट गरे। अनि अर्को छ bathing at proper times, hygiene and हेल्थमा periodic bathing in rivers or communal medical pools, जसलाई जनताग्रह भनेर भनिन्छ, वाज हाइली इन्करेज। यो समय समयमा जस्तो हप्ताको कति पटक हुन सक्छ होइन, त्यस्तो चाहिँ नदीमा गएर नुहाउने अथवा एउटा कम्युनल जुन पुल छ, एउटा कमन बाथ गर्ने पुल, त्यस्तोमा गएर नुहाउने त्यो चलन रहेछ भन्ने नि उनले देखे। अनि अर्को हार्मोनियस रुटिनमा monks time their bath strictly before noon so as to not disturb their fasting schedules. र उनीहरूले नुहाउँदाखेरि चाहिँ बिफोर नुन नै नुहाइसक्नु पर्ने, किनभने त्यसपछि उनीहरू जुन फास्टिङमा बस्नु पर्थ्यो, के अरे 12 बजेपछि जुन मध्याह्नपछि खाना नहुने र फास्टिङमा बस्नुपर्ने, त्यसलाई डिस्टर्ब नहुने गरी त्यो अगाडि नै नुहाइसक्नुपर्ने। Viewing physical cleanness as a direct prerequisite for mental clarity. जस्तो त्यसपछि उनीहरू ध्यानमा बस्नुपर्ने र फास्टिङमा बस्नुपर्ने हुनाले नुहाइधुवाइ गर्ने पार्ट चाहिँ मध्याह्नभन्दा अगाडि नै, दिउँसो 12 बजेभन्दा अगाडि नै सकाइसक्नुपर्ने नियम थियो रहेछ भन्ने उनले देखे। किन त्यसले गर्दाखेरि पछि ध्यानमा बस्दा अथवा फास्टिङमा बस्दाखेरि चोखो भएर बस्ने भन्ने जुन छ नि चलन होइन, त्यो चाहिँ स्ट्रिक्टली त्यहाँ प्रयोग हुन्थ्यो भन्ने उनले देखे। अब हामीसँग थोरै समय होला, केही जति भ्याइन्छ त्यति चाहिँ कुरा गर्दै जाउँ, भ्याइएन भने यसलाई फेरि कन्टिन्यू गरौँला पछि। अर्को कुरा उनले देखेको concerning the mat to sit on, बस्नलाई म्याटको प्रयोग। यो यसलाई यहाँनिर यसले मङ्क्स युटिलाइज्ड, यहाँ यसले पनि फेरि डिस्टर्ब गर्यो। Monks utilize specific sitting mat, जसलाई चाहिँ निसिदाना भनेर भनिन्छ, त्यसलाई manufacture precisely to the size of regulated by the Vinaya text. त्यो बस्ने पनि एउटा चकटी जसलाई भन्छौँ, चकटी अथवा गुन्द्रीहरू जस्तो, त्यो पनि मङ्कहरूले चाहिँ छुट्टै खालको प्रयोग गर्थे र एउटा त्यो विनय अनुसार जति चाहिन्छ त्यो मात्र प्रयोग गर्थे भन्ने कुरा पनि उनले नोटिस गरे। Rather than being a luxury item, the mat was strictly used to protect both the monks' robe from the being soiled by the bare ground and monastery bedding from the grease or dirt. र त्यो बस्ने चकटी चाहिँ कत्रो बनाइन्थ्यो त, जसले उनको आफ्नो शरीर र उनको आफ्नो लुगा, त्यो जुन चिवर छ त्यो चिवरमा चाहिँ जमिनको धुलोहरू नलागोस् अथवा मोनास्ट्रीको जुन अरू बेडिङतिरको अथवा ग्रिजहरू, चिल्लो के अरे तेल सेलको छिटाछिटीहरू त्यस्तो नआइपरोस् भनेर र फोहोर नलागोस् भनेर त्यतिमा बस्ने गरेर आफूलाई चाहिने चकटीको प्रयोग गर्थे भन्ने पनि उनले त्यो पनि नोटिस गरे। र अर्को उनले नोटिस गरे rules for sleeping and resting, sleeping र रेस्टिङ गर्ने पनि रुलहरू थियो भने monk slept on simple unadorned wooden beds or mats. अनि high, wide or luxurious couches were completely forbidden. यो त विनय रुलमै पर्छ होइन, उच्च शयन र महाशयनहरू प्रयोग नगर्ने भन्ने। त्यसैले उनीहरूको मङ्कहरूको ओछ्यान भने चाहिँ काठको हुन्थ्यो, खाट एकदम सिम्पल र त्यसमा सिम्पल बेड हुन्थ्यो, म्याट मात्र भएको सिम्पल, धेरै लग्जरी खालको हुँदैन थियो। किनभने हाई, वाइड र लग्जरियस काउचेसहरू चाहिँ कम्प्लिटली फर्बिडन थियो। र त्यो सुत्ने पनि पोस्चर एउटा proper posture. Itsing observe that monks were taught to rest mindfully, सुत्दा पनि एकदम होसपूर्वक होइन, usually lying on their right side, दायाँपट्टि लायन पोस्चर, जसलाई जुन हामी लायन पोस्चर भनिन्छ, जुन चाहिँ उहाँले भगवान् बुद्धले आफ्नो अरू बेला पनि जस्तो रेस्ट गर्ने बेला त्यसरी गर्नुहुन्थ्यो, लायन पोस्चरमा दायाँपट्टि कोल्टी परेर र एउटा हातले चाहिँ आफ्नो के अरे टाउकोलाई सपोर्ट गरेर अथवा त्यहाँनिर सिरानी छ भने सिरानी सपोर्ट गरेर बस्ने हुन्थ्यो। त्यो पोस्चरलाई चाहिँ लायन पोस्चर भनिन्छ। त्यसै सुत्दाखेरि दायाँपट्टि दायाँ कोल्टी परेर सुत्ने, to maintain awareness even during sleep and prevent indolence, जसले गर्दाखेरि सुत्दा पनि एकदम होसपूर्वक सुतियोस् र बेहोसीमा नजाओस् भनेर त्यसरी बस्थे भन्ने त्यो पनि उनले नोटिस गरे। अनि अर्को चाहिँ on the average of proper exercise to health, walking meditation, जसलाई चक्रमण भनिन्छ होइन, चक्रमण त्यो उनले शारीरिक हेल्थको लागि पनि मङ्कहरूले चक्रमण गर्थे भन्ने कुरा पनि नोटिस गरे। Monks regularly practice walking up and down dedicated path, जसलाई चक्रमण भनिन्छ, त्यस्तै त्यहाँनिर हिँडिरहेको थियो, उनीहरू हिँड्थे समय समय मिलाएर भन्ने कुरा पनि उनले देखे। After meals and during quiet hours, खास गरी खानापछि र जब फुर्सद हुन्थ्यो, फुर्सदको बेला कुनै अब जस्तो खानपिनबाट अलग अनि ध्यान गरेर बस्नुपर्ने समय बाहेक अरू बेला जति बेला फुर्सदको समय हुन्थ्यो त्यति बेला चाहिँ चक्रमण गर्थे उनीहरू भन्ने त्यो पनि नोटिस गरे। अनि त्यसमा फिजिकल एन्ड स्पिरिचुअल बेनिफिट के थियो भन्दा Itsing noted that this physical exercise was highly beneficial for digestion, kept the body free from disease and clean headed for meditation, contrasting it with sedentary habits that bred illness. जस्तो खानापछि, खास गरी खानापछि प्राय धेरै जसो के हुन्छ, अल्छी लाग्ने अनि निन्द्रा लाग्ने, त्यो भएर मान्छेहरू सुत्ने हुन्छन् भने मङ्कहरूले चाहिँ खानापछि प्राय चक्रमण गर्थे। तर त्यो चाहिँ के को लागि महत्त्वपूर्ण थियो त भन्दा एक त डाइजेसनको लागि राम्रो हुन्थ्यो बिस्तारै हिँड्दाखेरि, र अर्को रोगहरू लाग्दैन थियो, र पछि मेडिटेसन गर्नलाई एउटा क्लिन हेडेड भनेको एउटा मन पनि मस्तिष्क पनि सफा रहन्थ्यो, एउटा निन्द्रा लाग्ने, अल्छी लाग्ने अथवा उँघिराख्ने हुन्छ होइन, त्यस्तोबाट जोगिन्थ्यो। त्यसैले यो गर्नु चाहिँ राम्रो हो भन्ने कुरा उनले नोटिस गरेका थिए। यो चाहिँ सङ्क्रमणको कुरा भयो, यो शारीरिक र मानसिक दुवै हिसाबले राम्रो भनेर। अर्को वर्सिप not mutually dependent, यो चाहिँ in individual devotion. While communal gatherings occurred, monks' daily worship, chanting and personal rituals were not dependent on others. अब यसमा कम्युनल ग्यादरिङहरूको बेलामा मङ्क्सहरूले गर्ने वर्सिप र च्यान्टिङ चाहिँ र पर्सनल रिचुअल चाहिँ अरूमा डिपेन्ड गर्दैन थियो, त्यो भन्ने कुरा पनि देखेँ उनले। सेल्फ रिलायन्समा each individual was responsible for their own spiritual progress and could perform their daily acts of reverence independently according to their daily schedule. र हरेक मङ्कले आफ्नो एउटा स्पिरिचुअल ग्रोथको लागि आफैले नै प्र्याक्टिस गर्नुपर्छ अथवा गर्थे भन्ने कुरादेखि त्यसमा समूहसँग मिसिएरै गर्नुपर्छ भन्ने थिएन भन्ने त्यो पनि उनले नोटिस गरे।
यो सबै चाहिँ नालन्दा विश्वविद्यालयमा भएको र त्यही जस्तो अरू अरू विश्वविद्यालयमा पनि अथवा अरू महाविहारहरू, अहिले हामीले विश्वविद्यालय भनेका छौँ, ती सबै महाविद्यालय के अरे महाविहारहरू थिए होइन त, त्यसमा यस्तो हुने गर्थ्यो भन्ने उनले नोटिस गरे। अनि behaviour between teacher and pupil, teacher र प्युपलको बिचमा अथवा गुरु र शिष्यको बिचमा कस्तो सम्बन्ध थियो भन्ने कुरा पनि उनले देखे। डिप रेभरेन्स एन्ड सर्भिस, यसमा the people treated their teachers with the utmost devotion. चेलाहरूले गुरुप्रति एकदमै ठुलो श्रद्धा राखेर व्यवहार गर्थे। Waking early to clean teachers' quarter, bringing water, providing medicine during illness and attending to their physical needs. जस्तो गुरुहरूको सेवा गर्ने चेलाहरूले गर्थे भन्ने कुरा देखे। जस्तो बिहान छिटै उठेर टिचरको क्वार्टरहरू सफा गरिदिने, पानी ल्याइदिने गुरुहरूको लागि, र बिरामी छन् भने बिरामी बेलामा औषधिहरू दिने र उनीहरूको जे जे फिजिकल निडहरू हुनसक्छ त्यो फिजिकल निडमा हेल्प गर्ने गर्थे भन्ने कुरा उनले देखे। अनि इन्टेलेक्चुअल गाइडेन्समा in return the teacher provided meticulous instruction, corrected the students' behavior and systematically explained the Buddhist scripture, creating a high discipline and familial bond. र त्यसको बदलामा फेरि गुरुले पनि के गर्थे त, इन्टेलेक्चुअल गाइडेन्स गर्थे। विद्यार्थीले अथवा पुपिलले, चेलाहरूले चाहिँ उनको सेवा गर्थे भने गुरुले उनीहरूलाई गाइडेन्स गर्थे। र टिचर प्रोभाइडेड मेटिकुलस इन्स्ट्रक्सन, यो गर्नुहुने, यो गर्नु नहुने, उनीहरूले केही मिस्टेक गरेका छन् भने त्यसको बिहेभियरमा सुधार गराउन इन्स्ट्रक्सन गर्ने र systematically explain the Buddhist scripture र स्क्रिप्चरहरू जुन उनीहरू अध्ययन गर्थे त्यसको सिस्टमेटिक एक्सप्लेनेसनहरू गरिदिने, बुझाइदिने काम गर्थे, जसले गर्दा गुरु र चेलाको बिचमा एकदम राम्रो फ्यामिलियल बोन्ड जस्तो होइन, पारिवारिक बोन्ड जस्तो हुन्थ्यो। एउटा गुरु चेला बिचको सम्बन्ध त्यस्तो थियो भन्ने कुरा पनि उनले नोटिस गरे। र अर्को conduct towards stranger or friends, hospitality र न्यू कमर्स, यो न्यू कमर्सहरूलाई कसरी व्यवहार गर्थे भन्ने कुरा पनि उनले नोटिस गरेका छन्। यसमा थोरै टाइम होला, सायद यति भ्याइन्छ कि। Monasteries had systematic rules for welcoming traveler monks. आगन्तुक, जसलाई आगन्तुक भन्छौँ होइन, अथवा पाहुनाहरू, त्यसको लागि पनि एउटा welcome गर्ने सिस्टमेटिक रुल्सहरू थियो। Stranger were provided with temporary lodging, foot washing water and immediate refreshment. जस्तो आउने बित्तिकै उनीहरूलाई पहिला बस्ने ठाउँको लजिङ, एउटा आवासको व्यवस्था गरिदिने, खुट्टा गोडाहरू धुनलाई पानी दिने र इमिडिएट रिफ्रेसमेन्ट, र तुरुन्तै उनलाई एउटा आउने बित्तिकै कहाँबाट आइपुग्यो होला, थकाइ लाग्यो होला भनेर खानेकुराहरूको रिफ्रेसमेन्टको व्यवस्था गरिन्थ्यो होइन। अनि यसमा चाहिँ के गरिन्थ्यो, इक्वानिमिटी राखेर गरिन्थ्यो भने while deep bonds existed between the regular friends within the Sangha. अब सङ्घभित्र सधैँ बस्नेहरूको बिचमा त राम्रो एउटा के हुन्छ, डिप बोन्ड भइहाल्छ, तर monks were expected to practice universal friendliness and equanimity, treating stranger and companion with equal monastic courtesy. र तर आफू बिचमा मात्र नभएर त्यसरी नयाँ आउने आगन्तुकहरूप्रति पनि त्यत्तिकै एउटा मित्रवत व्यवहार गर्ने अथवा मैत्रीपूर्ण व्यवहार गर्ने उनीहरूको बिचमा त्यो खालको प्र्याक्टिस थियो। मोनास्टिक कर्टसी चाहिँ त्यो थियो। यो त नयाँ मान्छे भनेर उसलाई छुट्टै अलग्गै एउटा के भनौँ न लोन्ली फिल गराउने अथवा उनलाई अलग्गै राख्ने त्यसो गरिँदैन थियो। सकेसम्म एउटा मित्रवत व्यवहार गरिन्थ्यो भन्ने कुरा पनि उनले नोटिस गरे। र अर्को चाहिँ on symptoms of bodily illness, खास गरी बिसन्चो भएको बेलामा के गरिन्थ्यो त भन्दा Ising noted that Indian medical philosophy, यसमा यो उसले चाहिँ आयुर्वेद भन्ने वर्ड त थिएन त्यहाँ होइन, आयुर्विज्ञान भन्ने मिल्न, जस मेडिकल फिलोसफी जे छ was highly integrated into monastic life. यसमा यो चाहिँ एकदमै मोनास्टिक लाइफमा एकदमै इन्टिग्रेटेड थियो।